नमस्कार, यो हो टेलिभिजनको कार्यक्रम बिजनेस फोकसमा तपाईहरुलाई स्वागत छ। म दिपेश घिमिरे। पछिल्लो समय व्यावसायिक रूपमा फूल खेती गर्नेको संख्या बढ्दै गएको छ, तर पनि नेपाली उत्पादनले धान्न भने अझै सकेको छैन। गत वर्ष 2 अर्ब रुपियाँको नेपालमा कारोबार भएकोमा भारतबाट करिब 30 लाख बराबरको 3 लाख सयपत्री फूलको माला ल्याइएको थियो। तर यस वर्ष भने आयात दर घट्ने विश्वास गरिएको छ। व्यवसायीहरूमा फूल खेती गर्नेको संख्या बढेकाले हरेक 10 देखि 15% स्वदेशी उत्पादनमा वृद्धि हुने गरेको तथ्याङ्कले देखाएको छ। आज हामी बिजनेस फोकसमा यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। कार्यक्रमको सुरुवात गरौँ मुलुकभर विविध बिजनेस हाउसद्वारा गरिएका आर्थिक गतिविधिहरूबाट।
सर्वोच्च अदालतले स्थानीय तहका पदाधिकारी र सदस्यहरूले लिइरहेको तलब भत्तालाई गैर संवैधानिक ठहर गरेको छ। भदौ 1 गते दायर भएको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले स्थानीय तहका जनप्रतिनिधिको तलब र भत्ता गैर संवैधानिक हुने फैसला गरेको हो। उक्त रिटमाथि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको संवैधानिक इजलासले यस्तो फैसला गरेसँगै स्थानीय तहका पदाधिकारी र सदस्यहरू तलब भत्ताबाट वञ्चित भएका छन्।
काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोला जोड्ने बहुप्रतीक्षित सुरुङ मार्गको कार्तिक 4 गते शिलान्यास हुने भएको छ। यस सुरुङ मार्गको प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्ने गरी तयारी भइरहेको सडक विभागले जानकारी गराएको छ। सडक विभाग अन्तर्गतको नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जापानी कम्पनी हाजमा आन्दो जेवीसँग यसअघि नै ठेक्का सम्झौता गरिसकेको छ।
गैर आवासीय नेपाली संघको अध्यक्षमा कुमार पन्त निर्वाचित भएका छन्। बिहिबार भएको निर्वाचनको अन्तिम मत परिणाममा प्रतिस्पर्धी कुल आचार्यलाई हराउँदै पन्त 2 वर्षे कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएका हुन्। पन्तले 1094 मत प्राप्त गर्दा प्रतिस्पर्धी आचार्यले 959 मत ल्याए। यसैबीच एनआरएनए को उपाध्यक्षमा अर्जुन कुमार श्रेष्ठ, सोनाम लामा, मन केसी र रुबिना थापा निर्वाचित भएका छन्।
तोकिएको समयमा हकपत सेयर बिक्री नभएपछि ठूलो संख्यामा सेयर लिलामीमा गएको छ। सूचीकृत कम्पनीका सेयर साबिक सेयरधनीले खरिद नगरेपछि लिलामीमा गएका हुन्। पछिल्लो समय 4 कम्पनीको 28 करोड 89 लाख रुपियाँ बराबरका सेयर लिलामी प्रक्रियामा रहेका छन्। नागरिक लगानी कोष, ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था, ग्रामीण लघुवित्त वित्तीय संस्था र मल्टिपर्पज फाइनेन्सको साधारण र संस्थापक सेयर लिलामीमा चढेका हुन्।
नेपाली बजारमा शुक्रबार छापावाल सुनको मूल्य 70,600 रुपियाँ कायम भएको छ। गत 3 दिनदेखि सुनको भाव स्थिर रहेको छ। यसअघि सुनको भाव बुधबार प्रति तोला 100 रुपियाँले घटेको थियो। यस्तै तेजाबी सुनको मूल्य पनि स्थिर छ। शुक्रबार तेजाबी सुन प्रति तोला 70,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। चालु आर्थिक वर्षको 3 महिना सकिँदा सरकारले 4.41% मात्रै पुँजीगत खर्च गरेको छ। यस आर्थिक वर्षको बजेटमा सरकारले 4 खर्ब 8 अर्ब रुपियाँ पुँजीगत खर्च छुट्याइएकोमा चालु आर्थिक वर्षको पहिलो 3 महिना बित्दा अर्थात् असोज 30 गतेसम्म 18 अर्ब 36 करोड 71 लाख रुपियाँ पुँजीगत खर्च भएको छ। चालु खर्च कुल बजेटको 16.38% अर्थात् 1 खर्ब 56 अर्ब 73 करोड र वित्तीय व्यवस्थापनतर्फ 1.72% अर्थात् 2 अर्ब 88 करोड 32 लाख रुपियाँ खर्च भएको छ। आइपिओ जारीको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको मध्य भोटेकोशी जलविद्युत कम्पनीले 8औं वार्षिक साधारण सभा बोलाएको छ। कम्पनीले कार्तिक 29 गते सभा बोलाएको हो। कम्पनीको सभाले वार्षिक प्रतिवेदन पारित गर्ने, लेखा परीक्षक नियुक्ति गर्ने र विभिन्न सङ्घ संस्थालाई आर्थिक सहायता दिएको रकम अनुमोदन गर्ने विषय राखेको छ। निर्माण सामग्रीको परिणाम घटाएर ठगी गरेको आरोपमा प्रहरीले काठमाडौँका 23वटा इँटा, गिटी, बालुवा र ढुङ्गाको डिपो सञ्चालकलाई पक्राउ गरेको छ। अपराध महाशाखाको टोलीले काठमाडौँका विभिन्न ठाउँमा सञ्चालित डिपो सञ्चालकलाई पक्राउ गरेको हो। उनीहरूले मिनी ट्रकमा 5 इन्चसम्मको फलामे र काठको बाकस बनाई बालुवा, गिटी, इँटा र ढुङ्गाको परिणाम कम गरेर बेच्ने गरेका थिए। पक्राउ पर्नेमा गुण्डा नाइके बागे समेत रहेका छन्। उनी जेबीएस सप्लायर्सका सञ्चालक समेत हुन्।
अहिले नेपालमा फूल उत्पादनको वृद्धिसँगै उपभोक्ताको माग पनि बढेको छ। यस वर्ष उपभोक्ताले एउटा सयपत्री मालाको मूल्य रु 60 देखि 70 सम्म तिर्नुपर्ने देखिन्छ। गत वर्ष र यो वर्षमा कस्तो देखियो फूलको व्यापार र माग भन्ने विषयवस्तुमा तयार पारिएको रिपोर्ट अबको पालोमा।
विगतका वर्षमा भन्दा यस वर्षको तिहारमा भारतबाट ल्याइने फूलको संख्यामा कमी आउने भएको छ। पछिल्लो समय व्यावसायिक रूपमा फूलखेती गर्नेको संख्या बढेको र यस वर्ष ठिक समयमा नै तिहार पर्व परेकाले आयात गरिने फूलको संख्यामा कमी आउने भएको हो। गत वर्ष भारतबाट रु 30 लाख रुपियाँ बराबरको 3 लाख सयपत्री फूलको माला ल्याइएको थियो। यस वर्षको तिहारका लागि कति फूल ल्याउने भन्ने विषय यकिन नभए पनि खपत हुने फूलको बढीमा 7% मात्रै फूल ल्याइने फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। गत वर्ष 17 लाख माला खपत भएको थियो। सोमध्ये 20% भारतबाट ल्याइएको हो भने बाँकी स्वदेशी उत्पादन हो। तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फूलमध्ये सयपत्री मात्रै भारतबाट ल्याउनु पर्ने अवस्था छ। यस वर्ष पनि गत वर्षकै हाराहारीमा फूलको माला खपत हुने एसोसिएसनको अनुमान छ।
फुलहरू विदेशबाट पहिला पहिला बाहिरबाट धेरै नै भित्रिन्थ्यो। त्यसको अलावा अहिले चाहिँ तपाईँको हामीले झन्डै झन्डै 50%मा झारिसकेका छौँ। अब हाम्रो नेपालमा त्यतिका उत्पादन भइसकिसकेको छ। अनि यसमा अब हाम्रो प्राविधिकहरू सरहरू अब धेरै नै लागि परिराख्नु भएको छ। त्यो अनुसारले त अब तपाईँको हाम्रो नेपालमा यो पुष्पले धेरै नै राम्रो प्रगति गर्छ जस्तो चाहिँ मलाई लाग्छ।
व्यावसायिक रूपमा फूलखेती गर्नेको संख्या बढेकाले हरेक वर्ष 10 देखि 15% स्वदेशी फूल उत्पादनमा वृद्धि हुने गरेको छ। फूल उत्पादनको वृद्धिसँगै उपभोक्ताको माग पनि बढेको छ। यस वर्ष उपभोक्ताले एउटा सयपत्री मालाको मूल्य रु 60 देखि 70 सम्म बढी तिर्नुपर्ने देखिन्छ। स्वदेश र विदेशमा गरी वार्षिक रूपमा रु 1 अर्ब 85 करोडको फूलको कारोबार हुँदा तिहारमा मात्रै रु 1 करोड फूलको कारोबार हुन्छ। तिहार आउनुभन्दा एक साता अघिबाट मात्रै आयातित फूल ल्याउन सुरु गरिन्छ। चाडबाड र अन्य समयमा पनि काठमाडौँ उपत्यकामा सबैभन्दा बढी 60% माला खपत भएको छ। तिहार र अन्य समयमा गरी 11 करोड रुपियाँ बराबरको फूल वार्षिक रूपमा विदेशबाट आयात गरिँदै आएको छ। मुख्य गरी कार्तिकदेखि फागुनसम्म विभिन्न चाडबाड र विवाहको मौसम पर्ने हुँदा फूल बढी प्रयोग हुने गरेको छ। तिहारमा सयपत्री र प्रणय दिवसमा रातो गुलाब आयात गर्नु परे पनि मखमली र गोदावरी फूलमा नेपाल आत्मनिर्भर बनिसकेको अवस्था छ। अस्ट्रेलिया र मलेसियामा धेरै नेपालीले बसोबास गर्ने गरेकाले तिहारमा ती देशमा मखमली फूल निर्यात समेत हुन थालेको व्यवसायीको भनाइरहेको छ। विशेष गरी तिहारका लागि सयपत्री र अन्य समयमा सजावटका लागि केही फूल भारतबाट आयात हुने गरेको छ। व्यावसायिक रूपमा 450 प्रजातिका फूल नेपालमा उत्पादन हुँदै आएको छ। यस व्यवसायबाट 41,000 भन्दा बढी व्यक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाभ लिइरहेका छन्। नेपालमा लगभग 157 हेक्टर क्षेत्रफलमा 700 व्यवसायीले फूलको व्यावसायिक खेती गर्दै आएका छन्। नेपालमा विक्रमसम्म 2007 देखि सुरु भएको पुष्प व्यवसाय सहरीकरणको विकास तथा विस्तारसँगै फस्टाउँदै गएको छ। फूलको मागमा आएको वृद्धिसँगै विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन, मकवानपुर, काभ्रेपलाञ्चोक, गुल्मी, पाल्पा, धादिङ, मोरङ लगायत 41 जिल्लामा लगभग 675 पुष्प खेती तथा नर्सरी विस्तार भइसकेको छ।
हामीसँग अझै सामग्री बाँकी नै छन्, यो छोटो विश्रामपछि आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बिजनेस फोकसमा। नेपालमा पुष्प व्यापार निकै फस्टाउँदै गएको छ, तर पनि अझै चुनौती भने नभएका होइनन्। नेपालमा पुष्प व्यापार र उत्पादनमा कस्ता चुनौती छन्, कति रकम बराबरको आयात गर्नु परेको छ जस्ता कुराको उत्तर खोज्ने प्रयासमा हाम्रा सहकर्मी लीलामाया ठटालले फ्लोरिकल्चर एसोसिएसनका अध्यक्षसँग गरिएको कुराकानी अबको पालोमा।
अहिले अब हामीले चाहिँ अब नेपालमा समग्र फुलको व्यापार हेर्दाखेरि चाहिँ हामी पाँचवटा समुदाय यो मतलब विधालाई हामीले समेटेर हामी पुष्पको कारोबार गर्छौँ। पाँचवटा विधा भनेको चाहिँ एउटा चाहिँ तपाईँको अब यो नर्सरी व्यवसाय भयो, जसले चाहिँ नि उत्पादन गरेका फुल बिरुवा चाहिँ नि बगैँचामा, घर आँगनमा, कौसीमा सजिन्छन्। अनि अर्को भनेको चाहिँ कट फ्लावर हो। कट फ्लावर चाहिँ जसले चाहिँ नि ठुल्ठुला फार्महरूमा कट फ्लावर उत्पादन गर्छन्। त्यो उत्पादन गरेको कट फ्लावरहरू चाहिँ तपाईँको हरेक मान्छेहरूको घर टेबलमा सजिन्छन्, अनि त्यस पछाडि स्टेज प्रोग्रामहरूमा सजिन्छन्। अनि त्यो चाहिँ कट फ्लावरको अर्को विधा भयो। अनि अर्को विधा भनेको चाहिँ तपाईँको कट फ्लावर रिटेल, जसले चाहिँ नि कट फ्लावर ग्रोवरहरूले उत्पादन गरेका वस्तुहरू चाहिँ उपभोक्ताको बिचमा पुर्याउने काम चाहिँ नि कट फ्लावर रिटेलले गर्छ। यो तेस्रो भयो। अब चौथो भनेको चाहिँ तपाईँको यो ल्यान्डस्केप, जसले चाहिँ नि तपाईँको सहरका सडकको किनारहरू, खोला किनारहरू, घर बगैँचा, अफिसहरूमा चाहिँ नि घर के अरे बगैँचाहरू, बाटिकाहरू निर्माण गर्छ। त्यो एउटा विधा भयो। अर्को चाहिँ यो इनपुटमा चाहिँ विशेष गरिकन चाहिँ ग्रिन हाउस सप्लाई गर्ने, अनि गमलाहरू आपूर्ति गर्ने, त्यस पछाडि अरू मतलब चाहिँ नि प्लान्टेसन मिडियाहरू, मल खादहरू, चाहिँ अब गमलाहरू, पोलिब्यागहरू, पोलिटनेलहरू चाहिँ आपूर्ति गर्ने चाहिँ नि हाम्रो त्यसलाई चाहिँ इनपुट सप्लाई भन्छ। यो पाँचवटा विधा मिलाएर चाहिँ हामी फ्लोरिकल्चर चाहिँ नि को पूर्ण चाहिँ हुन्छ, फ्लोरिकल्चर इन्डस्ट्री चाहिँ पूर्ण हुन्छ। झन्डै चाहिँ 2.5 अर्ब भनेको 2 अर्ब 42 करोडको कारोबार छ। र हामीले चाहिँ अब यसको चाहिँ मतलब चाहिँ यो जनशक्तिको चाहिँ नि यो मतलब चाहिँ नि आबद्धता भनेको चाहिँ झन्डै चाहिँ तपाईँको यो इन्डस्ट्रीमा यो मतलब चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँको चाहिँ 43-44 हजार मान्छे चाहिँ यसमा आबद्ध छन्, संलग्न रहेको छ। र हामीले चाहिँ 157 हेक्टरमा चाहिँ तपाईँको पुष्प खेती गरिरहेका छ। र समग्र रूपमा चाहिँ हाम्रो चाहिँ 6.5 अर्बभन्दा बढीको चाहिँ नि तपाईँको लगानी छ। यस्तो हेर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि पुष्प व्यवसाय यो 10 वर्षको बिचमा मतलब चाहिँ नि यो मतलब दशक भनौँ, यो 60देखि 70को दशकसम्म आउँदाखेरि चाहिँ नि सङ्ख्यात्मक हिसाबले पनि झन्डै चाहिँ हामी देशभरिमा रहेर पुष्प व्यवसाय गर्ने 700भन्दा बढी व्यवसाय चाहिँ हामीसँग सङ्गठित रहेको छ। भित्रिएको कुरा गर्दाखेरि चाहिँ के हो भन्दाखेरिलाई अब हामीले चाहिँ हामीसँग नभएका भेराइटी प्रजातिहरू जस्तो चाहिँ तपाईँको माउबोटहरू हामीले नेपालमा ल्याउनुपर्छ बाहिरको देशबाट। अनि त्यस पछाडि चाहिँ तपाईँको हाइब्रिड बिउहरू जो चाहिँ नेपालमा उत्पादन हुन सक्दैन ती हाइब्रिड बिउहरू चाहिँ तपाईँको हामीले आयात गर्नुपर्ने हुन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि गत वर्षको अब कारोबारमा चाहिँ तपाईँको लगभग 19 करोड बराबरको चाहिँ हामीले आयात गरिरहेका छ। त्योभन्दा अघिल्लो वर्षको आयात चाहिँ हाम्रो त्यही 10 करोड जतिको थियो। आयात चाहिँ तपाईँको जुन हिसाबले जुन आयात बढेको देखिरहेछ, यो आयात बढ्नुमा चाहिँ के छ भन्दाखेरि नेपाली पुष्प उपभोक्ताको चाहिँ तपाईँको मतलब ह्याबिट, फुल प्रयोग गर्ने ह्याबिटहरूमा परिवर्तन भइरहेको छ। अब विदेशबाट आएका फुलहरू चाहिँ बढी रोजाइमा परिरहेको पाइरहेका छौँ। फुलको मात्रै कुरा नगरौँ, अन्य वस्तुहरू पनि हामीले विदेशबाट आयात गरेको भनिसके पछाडि, विदेशबाट आएको भनिसके पछाडि बढी नै पैसा पनि तिर्ने र बढी नै मतलब आकर्षण पनि हुने भएको कारणले गर्दाखेरि नेपाली उपभोक्ताको जुन नेचर छ त्यो नेचरलाई चाहिँ नि को कारणले गर्दाखेरि पनि चाहिँ नि यो आयात चाहिँ नि वृद्धि भइरहेको हामीले देख्छौँ। यस्तो छ, अब नेपालमा उत्पादन गर्न सकिन्छ, हामीहरू त उत्पादन गरिरहेका छौँ होइन। अब उत्पादन गर्दाखेरि पनि तपाईँको चाहिँ नि हाम्रो आन्तरिक माग पनि वृद्धि भइरहेको छ। जसरी सहरमा जनघनत्व वृद्धि भइरहेको छ, सहरको विकास पनि ऱ्यापिडली चाहिँ नि तपाईँको विकास भइरहेको कारणले गर्दाखेरि चाहिँ अब पुष्पका उपभोक्ताहरू बढिरहेको छ। अब हामीले चाहिँ नि विभिन्न समयमा चाहिँ यो मेला प्रदर्शनीहरू गर्छौँ, पुष्पको चाहिँ नि प्रयोगमा जुन व्यापकता आइरहेको छ, वृद्धि भइरहेको छ, त्यसले पनि तपाईँको आन्तरिक माग चाहिँ तपाईँको हरेक वर्ष चाहिँ 10 देखि 15% दरले चाहिँ वृद्धि भइरहेको छ। यसले गर्दाखेरि पनि हामीलाई चाहिँ तपाईँको आयातलाई न्यूनीकरण गर्नको लागि हामीलाई चुनौतीको विषय बनेको छ। तर पनि हामी चाहिँ फेरि चाहिँ सरकारसँग, हामीले तिनै तहको सरकारसँग, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग चाहिँ सहकार्य गरेर यो आयातलाई चाहिँ हामीले न्यूनीकरण गर्ने चाहिँ प्रयासमा गरिरहेका छौँ। नेपालको उत्पादनले नै नेपाली मागलाई किन धानेन भन्ने कुरा जुन जहाँसम्म यो चाहिँ विषय हो। अब यो चाहिँ के छ भनेदेखि नेपाली पुष्प बजार चाहिँ नि सामान्य दिनहरूमा चाहिँ सानो बजार छ यो, होइन, ठुलो बजार छैन। त्यो कारणले गर्दाखेरि जसले उत्पादन गर्छ वस्तु त्यो निर्यातको लागि पनि जानको लागि तयार छैनन् अहिले। किन भन्दाखेरि निर्यातमा जान भनेको सजिलो छैन। निर्यातमा जानलाई गुणस्तरीय उत्पादन चाहिन्छ, अनि त्यस पछाडि चाहिँ तपाईँको निरन्तर उत्पादन गर्ने चाहिन्छ र अनि चाहिँ नि तपाईँको भोल्युममा उत्पादन गर्ने चाहिन्छ। फार्महरूको विकास हुनुपर्छ। तर चाहिँ के छ भनेदेखि त्यस्ता फार्महरूको विकास हुन सकेको छैन। निर्यातमा जान योग्य वस्तु पनि उत्पादन गर्न सकिरहेको छैन। अन्तर्राष्ट्रिय बजारमा तीव्र प्रतिस्पर्धा हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि हामीले अब तिहारको लागि चाहिँ नि अब सयपत्रीको माला चाहिँ हामीले यहीँको उत्पादनले परिपूर्ति गर्ने गरी उत्पादन गर्दाखेरि चाहिँ अब तिहारमा चाहिँ नि एकैचोटि चाहिँ नि 25 लाख मालाको डिमान्ड हुने र तिहार सके पछाडि चाहिँ त्यो 25 लाख उत्पादन गर्ने फार्महरूले त फेरि चाहिँ तिहार सकेपछि नै उत्पादन हुन्छ। तर तिहार सके पछाडिका सामान्य दिनहरू भनेको चाहिँ हाम्रो मालाको प्रयोग चाहिँ नि 20 देखि 25 हजार माला मात्रै खपत हुने भएको कारणले गर्दाखेरि मैले यो खपत हुने भनेको चाहिँ सानो भोल्युम सानो हो। त्यो कारणले गर्दाखेरि चाहिँ नि अब मान्छे लगानीकर्ताहरूले चाहिँ लगानी गर्न डराउँछन्, होइन? लगानीको सुरक्षा हुँदैन, लगानी डुब्छन्, ऋणमा पर्छ। यसमा चाहिँ नि ऋणमा पऱ्यो भनेदेखि फेरि चाहिँ के यसमा त कसैले चाहिँ नि मतलब रेस्क्यु गर्नेवाला छैन। किन भन्दाखेरिलाई व्यवसायीहरू आज पनि नेपालको कन्टेक्समा हेर्दाखेरि जो उद्यमीहरू छन्, जो लगानीकर्ताहरू छन्, उसले त कर तिरुन्जेल सरकारले कर लिन्छ। ऊ जब डुबिसकेपछि सरकारले उल्टै चाहिँ उसलाई चाहिँ के भन्दाखेरि पेनल गरेर उसलाई चाहिँ सडकमा पुर्याउँछ। उसलाई रेस्क्यु गर्ने खालको नेपालको त्यस्तो खालको वातावरण छैन। त्यो कारणले गर्दाखेरि चाहिँ लगानी गर्नको लागि हाम्रा व्यवसायीहरू डराउँछन्, यहाँ ऋण गर्न डराउँछन्। त्यो कारणले गर्दाखेरि पनि चाहिँ हामीले चाहिँ आन्तरिक माग पुरा गर्नको लागि चाहिँ अलिकति अलिकति अझै समय लाग्छ।
चालु आर्थिक वर्षको 3 महिनामा 21 करोड 35 लाख 94 हजार रुपियाँ बराबरको फूल आयात भइसकेको भन्सार विभागले जनाएको छ। तिहारमा फूल तथा फूलका मालाको माग बढी हुने भएकाले यस्तो आयात झनै बढ्न सक्छ। यस्तो अवस्थामा सम्बन्धित निकायले आयात घटाउने उपाय खोज्न जरुरी छ। हवस् त, आजलाई बिजनेस फोकस यति नै। कार्यक्रम सञ्चालक म दिपेश घिमिरे पनि बिदा चाहन्छु। नमस्ते।